संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे सहमतिको प्रयासमा सर्वदलीय बैठक जारी। एमाले स्थायी समितिको जारी बैठकमा निर्वाचन घोषणापत्रलाई अन्तिम रूप दिने तयारी। डीआईजी सिलवालले आफ्नो कार्य सम्पादन मूल्याङ्कनको कागजात किर्ते गरेको सरकारको दावी। कागजात सहितको प्रतिवेदन सर्वोच्चमा पेश। प्राधिकरणद्वारा भूकम्प प्रभावित जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण गर्न थप 4 अर्ब रुपैयाँ निकासा। प्रक्रिया र मापदण्ड पूरा गरेका लाभग्राहीलाई अनुदानका लागि रकम अभाव हुन नदिने प्रमुख कार्यकारी अधिकृत पोखरेलको दावी। तालिबान विद्रोही समूहद्वारा अफगानिस्तानमा विदेशी फौज लक्षित आक्रमणको घोषणा। र समलिङ्गी दर्शकमाथि समर्थकले दुर्व्यवहार गरेको भन्दै फिफाद्वारा ब्राजिल, अर्जेन्टिना र मेक्सिकोमाथि कारवाही। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी समिति बैठकमा स्थानीय तह निर्वाचनको घोषणापत्र र उम्मेद्वार चयनको विषयमा छलफल भइरहेको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा जारी बैठकमा स्थानीय तहको निर्वाचनको लागि पार्टीको घोषणापत्रलाई अन्तिम रूप दिने तयारी भइरहेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र राप्रपाले घोषणापत्र सार्वजनिक गर्दै चुनावी अभियान तीव्र बनाएपछि एमाले पनि आज संकल्प प्रस्तावलाई अन्तिम रूप दिन लागि हो। उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको घोषणापत्र मस्यौदा समितिले हिजोको बैठकमा मस्यौदा प्रस्तुत गरेको थियो। बैठकमा अहिले घोषणापत्रमाथि सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार सम्भवतः भोलि एक कार्यक्रमका बीच एमाले आफ्नो घोषणापत्र सार्वजनिक गर्नेछ। यस्तै बैठकमा महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्गो लगाउने विषयमा पनि छलफल हुनेछ। जिल्ला र प्रदेशबाट सिफारिस भएका नामलाई आधार मानी उम्मेद्वार तय गरिने एमाले जनाएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण गर्न थप 4 अर्ब रुपैयाँ निकासा गरेको छ। प्राधिकरणले सो रकम निकासा गर्दै आज संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई भूकम्प प्रभावित जिल्लामा लाभग्राहीबाट माग भए अनुसारको अनुदान अभाव हुन नदिन अख्तियारी दिएको हो। भूकम्प अति प्रभावित 14 जिल्ला र कम प्रभावित 17 जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण भइरहेकाले रकम अभाव हुन नदिन अग्रिम रूपमै जिल्लामा पठाउने गरी सो रकम स्थानीय विकास मन्त्रालयलाई अख्तियारी दिएको प्राधिकरणका प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले प्रक्रिया र मापदण्ड पूरा गरेका लाभग्राहीले चाहेकै समयमा अनुदान लिएर घर बनाउन सक्ने र त्यसका लागि रकम अभाव हुन नदिने दावी गर्नुभयो। भूकम्प पीडितलाई भवन निर्माणका लागि अनुदान दिन प्राधिकरणले यसअघि 41 अर्ब 77 करोड 11 लाख 8 हजार रुपैयाँ निकासा गरिसकेको छ।
सरकारले डीआईजी नवराज सिलवालले अदालतमा पेश गरेको आफ्नो कार्य सम्पादन मूल्याङ्कनको फाइल किर्ते गरेको दावी सहितको प्रतिवेदन सर्वोच्च अदालतमा पेश गरेको छ। सरकारले नेपाल प्रहरीको विविध विज्ञान प्रयोगशालाको प्रतिवेदनका साथ किर्ते गरेको दावी सहितको दस्तावेज सर्वोच्चमा आज पेश गरेको हो। डीआईजी प्रकाश अर्याल प्रहरी महानिरीक्षकमा नियुक्त भएपछि सिलवालले चैत्र 19 गते सर्वोच्च अदालतमा कार्य सम्पादन मूल्याङ्कनमा अर्यालको भन्दा आफ्नो अङ्क बढी रहे पनि सरकारले बदनियतपूर्वक अङ्क घटाएको भन्दै रिट निवेदन दिनुभएको थियो। सो रिटका साथ अदालतमा सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कनको प्रतिलिपि फर्जी भएको दावी सरकारले गरेको छ। सिलवालले आफ्नो अङ्क कम भएको आएको वर्षको कागज कृत्य गरेका प्रयोगशालाको रिपोर्टले देखाएको छ। सरकारका अनुसार मन्त्री परिषदको निर्णय अनुसार प्रहरी प्रधान कार्यालयले सिलवालले पेश गरेको कागजातको आधिकारिकता परीक्षणका लागि आफ्नै विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। प्रहरी अधिकारीहरूको पहिचान गोप्य हुने गरी नमुना निकाली परीक्षणको लागि प्रतिवेदन पठाएकोमा नक्कल गरिएको पुष्टि भएको पाइएको छ। सर्वोच्चमा सिलवालले दर्ता गरेको रिटमाथि आगामी वैशाख 19 गते अन्तिम पेशी तोकिएको छ।
जिल्ला निर्वाचन कार्यालय भक्तपुरले स्थानीय तह निर्वाचनका लागि नगर स्तरमा मतदाता शिक्षालाई तीव्रता दिएको छ। वैशाख 31 को स्थानीय तहको निर्वाचनमा मतदातालाई सहभागी गराउन र मतदान गर्ने सिप सिकाउन जिल्लाका 4 नगरपालिकामा 197 स्वयंसेवक परिचालन गरिएको जिल्ला निर्वाचन अधिकृत उमेश राईले बताउनुभयो। थप विवरण भक्तपुर सहकर्मी लीला श्रेष्ठले पठाएको विवरण सहकर्मी शर्मिला खनालबाट।
मतदाताको घर र टोलमा पुगी स्वयंसेवकले उम्मेद्वारी दर्ता गर्ने, भोट दिने, मतदान गर्ने तरिका, मतदान केन्द्र लगायतका विषयमा जानकारी दिइरहेको सूर्यविनायक नगरपालिका 5 कटुन्जेमा परिचालित पूर्व प्राथमिक विद्यालय शिक्षिका रश्मि श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनको मिति नजिकिँदैछ, घर घर पुगेर सबैलाई मतदाता शिक्षा दिइरहेका छौं। समूह समूह मार्फत सहभागी गराएर मतदातालाई निर्वाचन सामग्रीका बारेमा शिक्षा दिन भ्याइ नभ्याइ छ। जिल्लाका 4 स्थानीय तहमा मतदाता शिक्षा प्रदान गर्न 48 जना निर्वाचन शिक्षा कार्यकर्ता, 68 जना सामुदायिक स्वास्थ्य स्वयंसेवक, 70 पूर्व प्राथमिक विद्यालयका शिक्षक र प्राथमिक विद्यालयका शिक्षक 11 गरी 197 परिचालित छन्। तालिम प्राप्त निर्वाचन शिक्षा कार्यकर्ता, सामुदायिक स्वास्थ्य स्वयंसेवक, शिक्षक लगायतका जिल्ला निर्वाचन कार्यालयले गत चैत्र 28 गतेदेखि जिम्मेवार स्थान तोकी मतदाता शिक्षा सामग्री दिएर परिचालन गरे पनि पर्चा, पम्पलेट टाँस्ने काममा बढी समय खर्च भएकोले बल्ल घर दैलो पुग्ने र मतदातालाई भेट्ने अभियान तीव्र बनाइएको जिल्ला तालिम समन्वयकर्ता लक्ष्मी पाण्डेले बताउनुभयो। कार्यालयले निर्वाचनको तयारी र व्यवस्थापनका लागि जिल्लाका 4वटै नगरपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको जनाएको छ। भक्तपुरको 4 नगरपालिकामा 78 स्थलमा 191 मतदान केन्द्र छन्। भक्तपुरमा 1,61,529 मतदाता मध्ये 82,598 महिला र 78,926 जना पुरुष मतदाता छन्। 5 जना तेस्रो लिङ्गी मतदाता छन्। वैशाख 31 को निर्वाचनबाट गाउँपालिका, नगरपालिका प्रमुख र उपप्रमुख, वडा अध्यक्ष, खुला वडा सदस्य, दलित महिला र महिला सदस्य गरी 4 नगरमा 198 जना निर्वाचित हुनेछन्। जिल्लामा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, नेमकिपा, जनमोर्चा, लोकतान्त्रिक फोरम, नयाँ शक्ति लगायत 36 राजनीतिक दल दर्ता भएका छन्।
संसदमा दर्ता गरेको संविधान संशोधनमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठक जारी छ। मधेसी मोर्चालाई सहमतिमा ल्याउन परिमार्जन सहित संशोधन विधेयक पारित गर्ने तयारी गरेको सरकारले विधेयकमा सर्वसम्मति जुटाउन सर्वदलीय बैठक आह्वान गरेको हो। सरकारले ल्याएको नयाँ संविधान संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै प्रमुख प्रतिपक्षी सहित 9 दलीय गठबन्धन विपक्षीमा उभिने निर्णय गरेपछि सरकारले विधेयक पारितका लागि सर्वदलीय बैठक राखेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा सत्ता साझेदार दलले विधेयक पारित गर्नुपर्ने पक्षमा धारणा राखेका छन्। प्रतिपक्षी दलले भने विधेयकको विपक्षमा मतदान गर्ने बताएका थिए। बैठकबाट बाहिरिने क्रममा राष्ट्रिय जनता पार्टीका नेता अनिल झाले बैठक सकारात्मक भएको जानकारी दिनुभयो।
रुकुम 8 विस्कोट नगरपालिका 14 पिपलचौरमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोही वडाको छेपारेबाट 8 विस्कोटकै राडी बजार जाँदै गरेको ग 1 ज 206 नम्बरको जीप ठुलीभेरी नदीमा खस्दा एक बालकसहित 3 जनाको घटनास्थलमा मृत्यु भएको छ। दुर्घटनामा चोर जहारी नगरपालिका 8 का 1 वर्षीय सिजन बुढा र जाजरकोट सक्लाका 24 वर्षीय कुमबहादुर बस्नेतको मृत्यु भएको हो। अर्का एकजनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी निरीक्षक थम्मन बहादुर रजालीले दुर्घटनामा परी घाइते भएका 11 जनालाई घटनास्थलबाट उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल जाजरकोट र रिम्ना पठाइएको जानकारी दिनुभयो। जीप नदीमा खसेका कारण उद्धार कार्यमा समेत कठिनाई भएको प्रहरीको भनाइ छ। जीपमा कति यात्रु सवार थिए भन्ने बारे समेत केही खुल्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। बाँकेको डडुवा गाउँपालिका एक बाजा गाउँमा भीषण आगलागी भएको छ। आगलागीमा परी 5 दर्जन बढी घरमा क्षति पुगेको अनुमान गरिए पनि यकिन हुन सकेको छैन। आज दिउँसो 4 बजे गाउँको बीच भागबाट आगलागी सुरु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरबहादुर थापाले जानकारी दिनुभयो। हावाहुरी चलिरहेका कारण आगो नियन्त्रणमा आउन सकेको छैन। नेपालगञ्जबाट गएको दमकल सडक अभावका कारण घटनास्थलमा पुग्न सकेको छैन। आगलागी नियन्त्रणका लागि स्थानीयवासी तथा सशस्त्र प्रहरी नेपाल प्रहरीले प्रयास जारी राखेको हाम्रा सहकर्मी ठाकुर सिंह थारूले जनाएका छन्। यस्तै तेह्रथुमको चुहान डाँडामा आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएको छ। स्थानीय हात्तीखर्क जंगलबाट सुरु भएको आगो नजिकै रहेको बस्तीमा सल्किएपछि 3वटा घरमा रहेका नगद, लत्ता कपडा, अन्नपात, काठ लगायतका सामान जलेको प्रहरीले जनाएको छ। आगलागीमा गरुड कन्दङवाङको 2वटा घर, एउटा गाईगोठ र भीम कन्दङवाङको एउटा घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी निरीक्षक वासुदेव यादवले बताउनुभयो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि टोल फ्री नम्बर र निर्वाचन एप सार्वजनिक गरेको छ। स्थानीय निर्वाचनका हरेक क्रियाकलापका विषयमा सर्वसाधारणलाई जानकारी दिन आयोगले पहिलो पटक निर्वाचन सम्बन्धी एप र टोल फ्री नम्बर सार्वजनिक गरेको हो। राजधानीको कान्तिपथ स्थित आयोग कार्यालयमा एक समारोहका बीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले एप र नम्बर सार्वजनिक गर्नुभएको हो। कार्यक्रम बिहानका लागि तय भए पनि प्रमुख आयुक्त यादव बिरामी भएपछि अपराह्नका लागि सारिएको थियो। निर्वाचन सम्बन्धी कुनै पनि जानकारीका लागि सर्वसाधारणले नेपाल टेलिकमको नम्बरबाट 16600144222 मा फोन गर्न सक्ने आयोगले जनाएको छ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सर्वसाधारणको प्रश्न र जिज्ञासाको बारेमा जानकारी दिन आयोगले उपसचिवको संयोजकत्वमा 6 सदस्यीय टोली परिचालन गरेको छ। यस्ता निर्वाचनका सम्पूर्ण जानकारी समेटिएको एप पनि आयोगले आजै सार्वजनिक गरेको छ। एन्ड्रोइड प्रयोगकर्ताले प्ले स्टोरमा गएर ECNAPP type गरी सो एप डाउनलोड गरेर निर्वाचन सम्बन्धी जानकारी लिन सक्नेछन्। सो एपमा मतदातादेखि उम्मेद्वारको नामावलीका साथै मत परिणाम समेत हेर्न सकिने निर्वाचन आयोगले जनाएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक दुर्घटनालाई न्यूनीकरण गर्न जथाभावी बाटो काट्नेलाई जरिवाना गर्ने भएको छ। जथाभावी बाटो काट्ने र सडकमा हिँड्नेलाई 200 रुपैयाँ जरिवाना गरिने ट्राफिक प्रहरीले जनाएको छ। महाशाखाले राजधानीमा आज आयोजना गरेको बढ्दो सवारी साधन र दुर्घटना न्यूनीकरणको अभियान विषय कार्यक्रममा सो जानकारी दिइएको हो। जथाभावी बाटो काट्दा भएका दुर्घटनामध्ये उपत्यकामा 40% पैदल यात्रुको मृत्यु हुने गरेको भन्दै न्यूनीकरणका लागि आगामी जेठ 1 गतेदेखि जरिवाना गर्न लागि ट्राफिक प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालयका निमित्त प्रहरी आयुक्त एवं प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीले राज्यले ट्राफिक क्षेत्रलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। जेब्रा क्रसिङमा चालक र यात्रु दुवै सचेत भए मात्र दुर्घटनामा कमी आउने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत ईश्वर राज पौडेलले काठमाडौँलाई शान्त र सुन्दर सहर बनाउन हर्न बजाउन प्रतिबन्ध लगाएसँगै जथाभावी बाटो काट्नेलाई समेत कडाई गर्न लागि जानकारी दिनुभयो। महाशाखाका प्रमुख मिनमार लामाले जथाभावी बाटो काट्ने तथा जेब्रा क्रसिङबाट बाटो काट्दा सवारी नरोक्ने सवारी चालक दुवैलाई कारवाही गरिने जानकारी दिनुभयो। महाशाखाका अनुसार उपत्यकामा हुने दुर्घटनामध्ये अधिकांश मोटरसाइकल र स्कुटरका कारण हुने गरेका छन्।
सरकार र विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनबीच निजी विद्यालयले बढाएको शुल्क फिर्ता लिने सहमति भएको छ। शिक्षा मन्त्रालयमा आज विद्यार्थी संगठन र शिक्षा मन्त्रालयका अधिकारीबीच शिक्षा ऐन नियमावली र निर्देशिका विपरीत बढी शुल्क लिएको पाइए ती विद्यालयको दर्ता खारेजीसम्मको सहमति भएको अनुराष्ट्रिय क्रान्तिकारीका उपाध्यक्ष रञ्जित तामाङले जानकारी दिनुभयो। वार्तापछि 15 दिनभित्र शुल्क फिर्ता लिने र फिर्ता नगर्ने विद्यालयको दर्ता खारेज गर्न सरकारी पक्ष सहमत भएको तामाङले जानकारी दिनुभयो। विद्यार्थी संगठनका प्रतिनिधि रहने गरी शिक्षा मन्त्रालयका सहसचिवको संयोजकत्वमा संवाद समिति गठन गर्ने र सो समितिले मासिक शिक्षा क्षेत्रका विषयमा छलफल गर्ने पनि सहमति भएको छ। आफूहरूले उठाएका माग सम्बोधन गर्ने विषयमा सरकार सहमत भएकाले आजदेखि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको विद्यार्थी संगठनहरूले जनाएका छन्।
माओवादी केन्द्रका नेता देव गुरुङले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र भइरहेको बताउनु भएको छ। एकातिर चुनाव हुनुपर्छ भन्ने तर अर्कोतर्फ संसद अवरोध तथा दलहरूबीच सहमति हुन नदिएको भन्दै उहाँले पुराना समाजवादी पार्टीले निर्वाचन नचाहेको आरोप लगाउनुभयो। पोखरा लेखनाथ नगरपालिका स्तरीय सभालाई सम्बोधन गर्दै नेता गुरुङले सिंहदरबारको अधिकार गाउँ नगरमा पुगेको देख्न नचाहने वर्गले अहिले निर्वाचन हुन नदिने र भए पनि संविधान कार्यान्वयन हुन नदिने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। संसद र निर्वाचनमा अवरोध गर्दै सरकारलाई पनि समस्यामा पारेर देश कमजोर बनाउने खेल भइरहेको उहाँले बताउनुभयो। सभामा ऊर्जा मन्त्री जनार्दन शर्माले स्थानीय तहको निर्वाचन भए मात्र संविधान कार्यान्वयन हुने बताउनुभयो। उहाँले गाउँ र नगरपालिकालाई असीमित अधिकार हुने भएकाले यसको सही सदुपयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। देशमा अहिले सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त भएको भन्दै उहाँले त्यस विरुद्ध लड्नुपर्नेमा जोड दिनुभयो। उज्यालो नेपाल अभियान भ्रष्टाचार विरुद्धको सानो प्रयास रहेको मन्त्री शर्माको दावी छ।
विद्यार्थी यार्सा गुम्बा टिप्न लेकतिर लागेपछि बझाङका 50 भन्दा बढी विद्यालय 3 महिनाका लागि बन्द भएका छन्। सरकारले बालबालिका आधारभूत शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर देशव्यापी भर्ना अभियान चलाइरहेकै बेला बझाङका विद्यालय भने बन्द भएका छन्। जिल्लाको उत्तरी भेगमा पर्ने काँडा, तलकोट, सुरमा, मस्टा गाउँपालिका, बुङ्गल र जयपृथ्वी नगरपालिकाको उत्तरी विद्यालयहरू पूर्ण रूपमा बन्द भएका छन्। यस क्षेत्रका बासिन्दाहरूको आयस्रोतको माध्यम यार्सा गुम्बा रहेकाले पनि यस समयमा 7-8 वर्षका बालबालिकादेखि 70 वर्षसम्मका मानिसहरू यार्सा गुम्बा टिप्न लेकतिर चढ्ने गरेका छन्। विद्यालय बन्द भएपछि विद्यार्थीसँगै शिक्षकहरू पनि यार्सा गुम्बा टिप्नका लागि पाटन उक्लिएका छन्। चैतको अन्तिम साताबाट यार्सा गुम्बा संकलन सुरु गरी असारको मसान्तसम्म टिप्ने क्रम जारी हुने भएकाले 3 महिना विद्यालय पूर्ण रूपमा बन्द हुने शिक्षक उज्जवल बोहराले बताउनुभयो। दुर्गम हिमाली क्षेत्रका विद्यालय वर्षमा 3 महिना यार्सा संकलनका लागि र हिउँदमा मंसिरदेखि फागुनसम्म जाडोका कारण बन्द हुने गरेका छन्।
लाइसेन्सधारी बन्दुकवालालाई बन्दुक बुझाउन दिएको दोस्रो पटकको म्याद सकिँदा पनि अटेर गरेपछि स्थानीय प्रशासन पर्साले कडाई गर्ने भएको छ। दोस्रो पटक दिएको म्याद गत बुधबार सकिए पनि 37 जना बन्दुकधनीले मात्र जिल्ला प्रहरी कार्यालयमा हतियार बुझाएको प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी केशव राज घिमिरेले अन्तिम पटक 15 दिनको म्याद दिएर बन्दुकधनीलाई बन्दुक बुझाउन सार्वजनिक सूचना दिइने बताउनुभयो। यसअघि दुई पटक आह्वान गर्दा पनि बन्दुक बुझाउन नमानेपछि कडाई गर्न लागि उहाँले बताउनुभयो। जिल्लामा रहेका सबै प्रहरी इकाइलाई बन्दुकको लगत दिएर सम्बन्धित बन्दुकधनीलाई बन्दुकधनीबाट बन्दुक जफत गरिने उहाँले बताउनुभयो। दोस्रो पटक दिएको म्यादमा जम्मा 11 बन्दुकधनीले बन्दुक बुझाएका छन्। यसअघि चैत मसान्तसम्ममा जम्मा 26 जनाले मात्र बन्दुक बुझाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालमा निर्माणाधीन जलविद्युत परियोजना तथा पूर्वाधार परियोजनाहरूको जोखिम न्यूनीकरणका लागि बीमा अनिवार्य गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। 2 वर्षअघि गएको भूकम्पले तामाकोशी र रसुवागढी जलविद्युत आयोजनामा ठूलो क्षति भएको सन्दर्भलाई जोड्दै उनीहरूले आगामी दिनमा त्यसो हुन नदिन परियोजनाको बीमा गर्नुपर्ने बताए। जलविद्युत लगानी तथा विकास कम्पनीले काठमाडौँमा आज गरेको जलविद्युत आयोजनामा बीमाको महत्व विषयक अन्तर्क्रियामा विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङले जलविद्युत क्षेत्रमा आउन सक्ने जोखिम व्यवस्थापनका लागि बीमाको महत्व रहेको बताउनुभयो। उहाँले निर्माणाधीन मात्रै नभई निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनाका समेत बीमाको व्यवस्था गरिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा जलविद्युत लगानी तथा विकास कम्पनीका प्रतिनिधि छविराम पोखरेलले जलविद्युत आयोजनाको बीमाको व्यवस्था गरिए यो क्षेत्रमा लगानी बढ्न सक्नेतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
बैंक तथा वित्तीय संस्थाबारे सर्वसाधारणलाई सुसूचित गर्ने उद्देश्यले बैंकिङ तथा सेयर बजारको ऐतिहासिक मेला बैंक एक्सपो राजधानीमा आज सुरु भएको छ। मिडिया इन्टरनेसनलको आयोजना तथा नेपाल राष्ट्र बैंकको प्रवर्धनमा सुरु एक्सपो 3 दिनसम्म चल्नेछ। एक्सपोले सर्वसाधारणलाई बैंक तथा सेयर बजारसँग निकट बनाउने दावी आयोजकको छ। एक्सपोको उद्घाटन कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सर्वसाधारणमा वित्तीय साक्षरता बढाएर सबैलाई बैंकिङ प्रणालीभित्र समेट्न आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा गएकाले हुन्डीबाट रकम कारोबार गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले पछिल्लो समय ग्रामीण र सहरी क्षेत्रका निम्न स्तरका सर्वसाधारण समेत बैंकको पहुँचमा पुगेको दावी गर्नुभयो।
यो साता नेप्से परिसूचक 23.1 अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि गत साताको तुलनामा 9.88% वृद्धि भएको छ। साताभर 156 कम्पनीको 48,898 कारोबारबाट 5 अर्ब 69 करोड 37 लाख 94 हजार रुपैयाँ बराबरका 82,04,350 किता सेयर किनबेच भएका छन्। नेप्से र कारोबार रकममा सुधार आए पनि क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 8.2 अङ्कले घटेको छ। यो साता कारोबार रकम र सेयर संख्याको आधारमा प्रभु बैंक अग्रस्थानमा रहेको छ। यस्तै कारोबार संख्याको आधारमा अरुण कावेली पावर कम्पनी सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तालिबान विद्रोही समूहले अफगानिस्तानको विदेशी फौज लक्षित आक्रमण गर्ने घोषणा गरेको छ। अफगान फौजमाथि आक्रमण गरेको केही दिनपछि उनीहरूले आक्रमणको घोषणा गरेका हुन्। विशेष गरी विदेशी फौजलाई लक्षित गरेर आत्मघाती गुरिल्ला लगायतका आक्रमण गर्ने तालिबान विद्रोहीले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। तालिबानले विपक्षीको क्षेत्रबाट सखा पार्ने योजनासहित आक्रमण गर्ने बताएको छ। अफगानिस्तानको सरकार नियन्त्रित क्षेत्रमा विदेशी शक्ति, उनीहरूका सेना र गुप्तचर निकायलाई लक्षित गरी तालिबानले आक्रमण गर्ने बताएको छ। गत वर्ष अमेरिकी हवाई आक्रमणमा आफ्ना सेना मुल्लाह अख्तर मन्सुरको मृत्यु भएपछि त्यसको सम्झनामा तालिबानले आगामी आक्रमणमा अभियानको नाम समेत मन्सुरी कारवाही राखेको छ। तालिबानले वसन्त ऋतुलाई आक्रमण गर्ने मौसमको सुरुवातका रूपमा लिने गरेका छन्। गत हप्ता तालिबानले अफगानी सैन्य फौजलाई लक्षित गरेर आक्रमण गर्दा कम्तीमा 135 जना सैनिकको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। समलिङ्गी दर्शकमाथि समर्थकले दुर्व्यवहार गरेको भन्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले ब्राजिल, अर्जेन्टिना र मेक्सिकोमाथि कारवाही गरेको छ। सन् 2018को विश्वकप छनौटका दौरान ती टोलीका समर्थकले समलिङ्गी दर्शकमाथि दुर्व्यवहार गरेको भन्दै जरिवाना गरिएको फिफाले जनाएको छ। कारवाही स्वरूप ब्राजिललाई 30, अर्जेन्टिनालाई 20 र मेक्सिको फुटबल एसोसिएसनलाई $10,000 जरिवाना गरिएको छ। उनीहरूका समर्थकले गरेको दुर्व्यवहारको चौतर्फी आलोचना भएको थियो। त्यस्तै अभद्र व्यवहार गरेको भन्दै फिफाले अल्बानिया, इटली, इरान र बोस्निया हर्जगोभिनामाथि पनि जरिवाना गरेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको म्यान्चेस्टर डर्बी भिडन्त गोलरहित बराबरीमा सकिएको छ। सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा गैराती दुवै टोलीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। 60,000 समर्थकका साथ घरेलु मैदानमा उत्रिएको सिटीले गोल गर्ने आधा दर्जन बढी अवसर खेर फालेको थियो। 69% खेल आफ्नो नियन्त्रणमा राखेको सिटीले गोल गर्न भने सकेन। 84औं मिनेटमा मिडफिल्डर फेलानी रातो कार्ड खाँदै बाहिरिएपछि म्यान युनाइटेड 10 खेलाडीमा सीमित भएको थियो। 33 खेलको समाप्तिमा 65 अङ्क जोडेको सिटीले तालिकाको चौथो र समान खेलबाट 64 अङ्क जोडेको युनाइटेड तालिकाको पाँचौं स्थानमा छ। बराबरीपछि शीर्ष चारभित्र पर्दै च्याम्पियन्स लिगमा छनौट हुने म्यान युनाइटेडको सम्भावना कठिन बनेको छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेभिया र एथलेटिको बिलबाओ विजयी भएका छन्। सेभियाले सेल्टा डी भिगो र बिलबाओले रियल बेटिसलाई समान 2-1 अन्तरले पराजित गरे। 34 खेलको समाप्तिमा 68 अङ्क जोडेको सेभिया तालिकाको चौथो स्थानमा यथावत रहँदा समान खेलबाट 59 अङ्क जोडेको बिलबाओ छैठौँ स्थानमा उक्लिएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे सहमतिको प्रयासमा सर्वदलीय बैठक जारी। एमाले स्थायी समितिको जारी बैठकमा निर्वाचन घोषणापत्रलाई अन्तिम रूप दिने तयारी। डीआईजी सिलवालले अदालतमा पेश गरेको आफ्नो कार्य सम्पादन मूल्याङ्कनको कागजात किर्ते गरेको सरकारको दावी। कागजात सहितको प्रतिवेदन सर्वोच्चमा पेश। प्राधिकरणद्वारा भूकम्प प्रभावित जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण गर्न थप 4 अर्ब रुपैयाँ निकासा। प्रक्रिया र मापदण्ड पूरा गरेका लाभग्राहीलाई अनुदानका लागि रकम अभाव हुन नदिने प्रमुख कार्यकारी अधिकृत पोखरेलको दावी। तालिबान विद्रोही समूहद्वारा अफगानिस्तानमा विदेशी फौज लक्षित आक्रमणको घोषणा। र समलिङ्गी दर्शकमाथि समर्थकले दुर्व्यवहार गरेको भन्दै फिफाद्वारा ब्राजिल, अर्जेन्टिना र मेक्सिकोमाथि कारवाही। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।